आज साउनको 24 गते आइतबार आजको मेषदेखि मीनसम्मको राशिफल खण्ड लिएर उपस्थित भइसकेको छु। म जीवन नेउपाने हजुरहरू सबैलाई स्वागत गर्छु। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन तपाईँको जुनसुकै राशि हो भने पनि आज हामी प्रस्तुत गर्नेछौँ। राशिफलका लागि सबै राशिका लागि सबै जानकारी दिनेछौँ। पक्कै पनि मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ सबलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्गबाट। आज श्रावणको 24 गते आइतबार। आज आइतबार भन्ने बित्तिकै बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईँले भगवान सूर्यलाई जल चढाउनुहोला, भगवान सूर्यलाई पानी चढाउनुहोला र दिनको शुभारम्भ गर्नुहोला। दिन विशेष हुन सक्छ। श्रावण महिना यसै पनि शिवजीको महिना। हजुरहरू सबैले भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय मन्त्र जप्नुहोला। आज 2026 अगस्तको 9 तारिक आज रहेको छ। बिहान सूर्य 5 बजेर 32 मिनटमा उदाउनुहुनेछ भने बेलुका 6 बजेर 45 मिनटमा अस्ताउनुहुनेछ। आज दिनमान रहेको छ 13 घण्टा 13 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 47 मिनटको। आज कामिका नाम गरेको एकादशीको व्रत आज रहेको छ। हजुरहरू सबैजना व्रत गर्नुहोला। हामीले व्रतका एकादशीको बारेमा सबै जानकारी प्रस्तुत गरिसकेका छौँ, त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुनेछ। रुद्र नाम गरेको संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्रावण मास, श्रावण कृष्ण पक्षको आज एकादशी तिथि 7 घडी 35 पला, आदित्यबार, बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। मृगशिरा नाम गरेको नक्षत्र 19 घडी 47 पला, त्यस्तै गरेर हर्षण नाम गरेको योग 51 घडी 27 पला। वालव कर्ण आज सूर्य कर्कट राशिमा, देवगुरु पनि कर्कट राशिमा, चन्द्रमा मिथुन राशिमा आज गोचर गर्नुहुनेछ। सामान्यतया मिथुन राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईहरूको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, आज नराम्रा भएका पक्षहरूलाई राम्रो गराउनका लागि तपाईँले के के उपाय गर्ने सबै जानकारी म प्रस्तुत गर्नेछु। यो भिडियोलाई पुरा हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र आफ्नो बारेमा हेराउन चाहनुहुन्छ, कुण्डली चिना बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। अनलाइन मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ। र मैले अन्तिममा बार बेलाको पनि जानकारी दिनेछु। आजको शुभ समय, अमृत समय, काल समय सबै कुराको जानकारी दिनेछु भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल।
12 राशिमध्ये पहिलो मेष राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मेष राशि हो भनेदेखि आजको दिन तपाईँको लागि कस्तो रहला त? तपाईँको राशिबाट आज चन्द्रमा तृतीय भावमा गोचर गरिरहनु भएको छ। मिथुने तृतीय चन्द्रस्तु पराक्रम अभिवर्धनम भ्रातृसुखम भवे नित्यम सर्वकार्ये सुसिद्धिदः भन्ने फल तपाईँका राशिका लागि प्राप्त भएको छ। अर्थात् मिथुन राशिको चन्द्रमा मेष राशिका लागि तृतीय पराक्रम भावमा गोचर गरिरहनु भएको हुन्छ, जसले गर्दा पराक्रम, हिम्मत, सञ्चार र दाजुभाइसँगको साथ र सहयोग आज राम्रो मिल्नेछ। ग्रहगोचरको स्थितिका आधारमा तपाईँको राशिका लागि आज सूक्ष्म तरिकाले विश्लेषण गर्दाखेरि सञ्चारको क्षेत्र, छोटा यात्रा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सकारात्मक रहनेछ भने तृतीय भावमा चन्द्रमाको प्रभावले तपाईँ भित्रको सुप्त अवस्थामा रहेको ऊर्जा, आँट र नयाँ काम गर्ने हिम्मतलाई उजागर गर्नेछ। अल्मल्लिरहनु भएको छ भने पनि रोकिएका कार्यहरू, अलमलमा परेका कार्यहरू आफ्नै पाखुराको बलमा अघि बढाउन सक्ने समय आज तपाईँको लागि रहेको छ। सञ्चार, आम सञ्चार, पत्रकारिता, साहित्य, लेखन र प्राविधिक क्षेत्र, IT क्षेत्र, यस्ता क्षेत्रमा अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूका लागि आजको दिन स्वर्णिम दिन रहनेछ। तपाईँको तर्कशक्ति, अभिव्यक्ति गर्ने क्षमता अत्यन्तै वृद्धि हुनेछ भने शैक्षिक क्षेत्रमा आज तपाईँको लागि एकदमै राम्रो अवसर मिल्नेछ। शारीरिक रूपमा अत्यन्तै फुर्तीको महसुस तपाईँले गर्नुहुनेछ। मानसिक ऊर्जा तपाईँलाई मिल्नेछ। पुराना सानातिना शरीरका कमजोरीहरू हट्दै जानेछन्। घाँटी सम्बन्धी, काँध सम्बन्धी तपाईँले अलिकति सरसफाइलाई सावधानी अपनाएर अगाडि बढ्नु राम्रो रहनेछ। अनलाइन मार्फत व्यापार व्यवसाय, नेटवर्किङ क्षेत्रमा, मिडिया, कुरियर, यातायात जस्ता आम सञ्चारको क्षेत्रमा जोडिएर काम गर्नेहरूका लागि आज अभूतपूर्व आर्थिक फाइदा हुनेछ। नयाँ बजार व्यवस्थापन गर्न सक्नुहुनेछ, विस्तार गर्न सक्नुहुनेछ भने कार्यस्थलमा पनि तपाईँले लिनुभएको निर्णय आज राम्रो रहन सक्छ। कार्यगत चौतर्फी तपाईँको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारीहरू, नेतृत्वदायी भूमिका तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष, छोटो दूरीका व्यावसायिक यात्राहरू गर्दै हुनुहुन्छ भने लाभप्रद रहनेछ। आफ्नै मेहनत र आफ्नै परिश्रमका कारणले गर्दाखेरि तपाईँले आज विभिन्न प्रकारका स्रोत र विभिन्न प्रकारका साधनहरू प्राप्त गर्नुहुनेछ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ र आज जीवनसाथीको साथ र सहयोग पाउनुहुनेछ भने पारिवारिक सुख, दाजुभाइ दिदीबहिनी छिमेकीसँगको सम्बन्ध अझ राम्रो रहनेछ।
सामाजिक जीवन तपाईको लागि बोलीको राम्रो प्रभाव पर्ने भएको हुनाले अझ राम्रो रहनेछ। साहस, स्वाभिमान र आफ्नै खुट्टामा उभिन सक्ने सम्भावना आज रहनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन राम्रै रहेको छ भने सञ्चारमा जोडिनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने सञ्चार, मिडिया, प्रविधि, यातायात जस्ता क्षेत्रहरूमा तपाईँले लगानीहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन हनुमानजीलाई स्मरण गर्नुहोला। हम हनुमते नमः यो मन्त्र जप्नुहोला। बिहानको समयमा हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुहोला। हतारमा कुनै पनि महत्त्वपूर्ण सम्झौता वा पत्रमा साइनहरू तपाईँले आजको दिनमा नगर्नुहोला। आजको लागि प्रातःकालमा भगवान सूर्यलाई जल अर्पण गर्दै हनुमानजीको हनुमान चालिसा पाठ गरेर या हनुमानलाई सिन्दुर अर्पण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ रातो, शुभ दिशा पूर्व, भाग्य प्रतिशत रहनेछ 91%। आजको लागि मन्त्र रहेको छ ओम हम हनुमते नमः। वृष राशि। समादरणीय दर्शकवृन्द, तपाईँको वृष राशि हो भने आजको दिन तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धनभावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। धनधान्य समृद्धिदः प्रियवाक्यं भवेत् तस्य कुटुम्ब सुखमेव च भन्ने फल तपाईँलाई प्राप्त भएको छ। अर्थात् वाणीको राम्रो प्रभाव पर्नेछ। आज कुटुम्बजनसँगको भेटघाट र कुटुम्बजनसँगको मित्रताले अझ मन प्रसन्न रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँका लागि अझ सकारात्मक र अझ राम्रो बन्ने देखिएको छ। बुधको राशिमा चन्द्रमाको यो उपस्थितिले तपाईँको बोलीमा विशेष आकर्षण बन्ने देखिएको छ। मिठास हुनेछ। कूटनीतिज्ञ तपाईँ हुनुहुन्छ भने चातुर्यताका साथमा तपाईँले कूटनीतिलाई अझ अगाडि बढाउन सक्नुहुनेछ। बिग्रिएका वा अड्किएका कामहरूलाई केवल आफ्नो संवादले, बोलीका कारणले गर्दाखेरि तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। वाणी, साहित्य, वाणिज्य, बैंकिङ, भाषा सम्बन्धी अध्ययनरत विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै उत्तम रहनेछ भने मौखिक परीक्षा प्रस्तुतिकरणमा जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि उत्कृष्ट दिन रहनेछ। व्यवसायमा केही विस्तार गर्न सक्नुहुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। मुहारमा एक प्रकारको चमक कान्ति देखिने देखिन्छ। खानपानमा सन्तुलित खानपान गरेर अगाडि बढ्नुहोला। बढी चिसो, अमिलो, पिरो, चिल्लो पदार्थहरू कम खाएर अगाडि बढ्नुहोला। व्यापार, व्यवसाय, पेसागत रूपमा हेर्ने हो भने आज खाद्यान्न, गहना, सौन्दर्य सामग्री, वित्तीय सङ्घ संस्था, होटल व्यवसाय सम्बन्धी कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। जागिरको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज शालीन व्यवहार र प्रभावकारी बोलीका कारणले गर्दाखेरि हाकिमको मन तपाईँले जित्न सक्नुहुनेछ। सहकर्मीहरूलाई तपाईँले प्रसन्न गराउन सक्नुहुनेछ। सेवा सुविधा तपाईँको आज राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले पुराना रोकिएका भुक्तानी, पुराना ऋणहरू फिर्ता आउन सक्ने सम्भावना भएको हुनाले तपाईँले ती कुराहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। प्रेम सम्बन्ध, जीवनसाथीसँगको सम्बन्ध भावनात्मक सामञ्जस्यतामा वृद्धि हुनेछ, मधुरतामा वृद्धि हुनेछ भने पारिवारिक प्रेममा पनि आज वृद्धि हुनेछ। पारिवारिक सुख, कुटुम्बको सुख, आफन्तजनसँगको भेटघाट र संवादले अझ मन प्रसन्न रहनेछ। स्वादिष्ट भोजन, सन्तान पक्षबाट पनि विशेष साथ र सहयोग मिल्नेछ। वैदेशिक क्षेत्रमा आयात निर्यातसँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। घर जग्गा जमिन सम्बन्धी कारोबार गर्नेहरूका लागि, धातुसँग सम्बन्धित कारोबार गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहेको देखिन्छ। बैंकिङ, वित्तीय सङ्घ संस्था जस्ता क्षेत्रहरूमा आजको दिन अलिकति नराम्रो रहन सक्ला, तर अन्य क्षेत्रहरू राम्रै रहनेछ भने दिनको उत्तरार्धको समय ती क्षेत्रहरूलाई पनि तपाईँले सकारात्मक बनाउन सक्नुहुनेछ। घर परिवारसँगको सम्बन्ध, तपाईँ जिद्दीपनलाई अलिकति कम गरेर, अहङ्कारलाई अलिकति कम गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ। आजको लागि शुभ विवरण तथा ज्योतिषीय उपायको कुरा गर्ने हो भने आज तपाईँले लक्ष्मी मातालाई केही खानेकुराहरू चढाएर, खिर चढाएर, मिठाईहरू चढाएर, फुल चढाएर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 53%। आजको लागि इष्टदेवी हुनुहुन्छ देवी माता लक्ष्मी महारानी। मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। मिथुन राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो भने आज आफ्नै राशिमा अर्थात् तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। स्वरासौ प्रथमगे चन्द्रे देहपुष्टि सुखं यशः मान पूजा लभेद विद्वान मनः प्रीतिश्च जायते। अर्थात् मन प्रसन्न रहनेछ, समाजमा मान सम्मान इज्जत बढ्नेछ। पूजा गर्दै हुनुहुन्छ, अध्यात्ममा हुनुहुन्छ भने आजको दिन अझ राम्रो रहनेछ। तपाईँको राशिमा गोचर गर्नुभएको चन्द्रमाले पुष्टि, अन्न लाभ भन्ने फल तपाईँलाई दिइरहनु भएको छ। अन्न लाभ अर्थात् कृषक वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अझ राम्रो रहनेछ।
आज विशेष गरेर लगानी गर्ने दिन रहेको छ। स्पष्ट वक्ता तपाईँ हुनुहुन्छ। काममा अलिकति चापहरू बढ्न सक्छ। विद्यार्थीवर्गका लागि पठन पाठनमा प्रतिबद्धता जाहेर हुनेछ। एकाग्रतामा वृद्धि हुनेछ। नवीन सोचका साथमा तपाईँ अध्ययन अध्यापनमा अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा एकदमै स्फूर्तिको जागर भएको महसुस तपाईँले गर्नुहुनेछ। व्यावसायिक रूपमा पनि ऊर्जा भएको महसुस तपाईँले गर्नुहुनेछ। बजार व्यवस्थापन तपाईँले सहजै रूपमा आज गर्न सक्नुहुनेछ। जागिरको सिलसिलामा हुनुहुन्छ भने बौद्धिक क्षमतामा अभिवृद्धि हुनेछ। बौद्धिक स्तरका कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले नयाँ नयाँ कार्यहरूमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। मजबुत आजको दिन तपाईँको रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सुख आजको दिन एकदमै राम्रो रहेको छ भने प्रेम सम्बन्धमा अझ सकारात्मकता आउनेछ। आज पारिवारिक सुखमा वृद्धि हुनेछ। मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। जिम्मेवारीहरू थपिन सक्छ। सन्तान पक्षबाट विशेष साथ र सहयोग प्राप्त गर्नुहुनेछ भने तपाईँले गर्न खोज्नुभएको कार्यहरू पनि आज सहजै रूपमा परिपूर्ण हुनेछन्। वैदेशिक अवसरहरू यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि यात्रा सकारात्मक रहनेछ। कम्पनीसँगका सम्झौताहरू सकारात्मक रहनेछ। घर जग्गा जमिन सम्बन्धी कार्यहरू तपाईँका लागि अझ सकारात्मक रहनेछ। आफ्नो व्यक्तित्वलाई अझ वृद्धि गराउन सक्ने, व्यक्तित्वलाई एकदमै चिनाउन सक्ने शेयर बजारको क्षेत्रमा पनि लगानीहरू गर्दाखेरि राम्रै रहनेछ। आज तपाईँका लागि विशेष उपाय रहेको छ। गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। गम गणपतये नमः यो मन्त्र जप्नुहोला। दिन अझ राम्रो र सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा, भाग्य प्रतिशत 51%, मन्त्र रहेको छ गम गणपतये नमः। इष्टदेव हुनुहुन्छ भगवान गणेशजी। कर्कट राशि। आदरणीय दर्शकवृन्द, आज तपाईँको कर्कट राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ। तपाईँको राशिबाट आज 12औं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। द्वादशे चन्द्रे व्ययाधिक्यम भन्ने फल तपाईँलाई प्राप्त भएको छ। अत्यन्तै खर्चमा वृद्धि हुन सक्छ। आज चिन्ता क्लेशोथवा भवेत्, चिन्ता वृद्धि हुन सक्छ। अलिकति मनमा अशान्ति भाव पैदा हुन सक्छ। विदेश गमने वृद्धि सर्वकार्ये मतिस्तथा। विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन अत्यन्तै राम्रो रहनेछ। परोपकारी हुनुहुन्छ, समाजसेवाको क्षेत्रमा हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ भनेदेखि पनि आजको दिन अध्यात्ममा लाग्नेहरूका लागि अझ विशेष रहनेछ। आजको दिन 12औं चन्द्रमाले आजको दिन अलिकति अल्छीपनलाई भने ज्यादा गराउने भएको हुनाले यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन अलिकति सकारात्मक रहेर अगाडि बढ्नुपर्नेछ। अध्ययन अध्यापन गर्ने विद्यार्थीवर्गहरूका लागि मन केही कमजोरी फिल हुन सक्ने, मनमा केही एकाग्रतामा कमी हुन सक्ने भएको हुनाले आजको दिन विचार पुर्याउनु पर्नेछ। निद्रा, आँखा सम्बन्धी समस्या हुनेहरूका लागि आजको दिन विचारणीय रहनेछ। व्यापार व्यवसायमा आज लगानी तपाईँले गर्दै हुनुहुन्छ भने आजको दिन विशेष प्रकारका लगानीहरू नगर्नुहोला। जोखिमयुक्त कार्यहरू तपाईँले नगर्नुहोला। ध्यान गरेर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आज अनावश्यक केही खर्चहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष प्रकारका खर्चहरू तपाईँले नगर्नुहोला। प्रेम सम्बन्ध, दाम्पत्य सुखमा वृद्धि हुनेछ। पारिवारिक सुख अझ वृद्धि भएर अगाडि बढ्नेछ। सन्तानको सुखमा पनि अभिवृद्धि हुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक लगानीहरू गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। घर जग्गा जमिन सम्बन्धी कार्यहरू तपाईँका लागि राम्रो सकारात्मक रहनेछ भने लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन लगानीहरू सामान्य गर्नका लागि भने नकारात्मक रहेको हुनाले आजको दिन विशेष प्रकारका लगानीहरू नगर्नुहोला। आज आँखा चिम्लिएर कसैलाई पनि ठुलो रकम ऋण लिने दिने कार्यहरू आजको दिनमा नगर्नुहोला। आज शिवलिङ्गमा जल चढाएर ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ आजको लागि सेतो, शुभ दिशा आजको लागि दक्षिण, शुभ भाग्य प्रतिशत आजको लागि 66%। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। दिन राम्रो र सकारात्मक बन्नेछ। सिंह राशि। समादरणीय दर्शकवृन्द, तपाईँको सिंह राशि हो। सिंह राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँका लागि के कस्तो रहला त? एकादशे चन्द्रे लाभवृद्धि पुत्र मित्र सुखं भवेत् मनोरथ पूर्तिश्चैव सर्वकार्याणि सिद्ध्यति। अर्थात् आज मनोरथ सिद्ध हुन्छ। 11औं भावको चन्द्रमाले तपाईँका लागि चौतर्फी लाभको योग बनाउनु भएको छ। मित्रजनसँगको साथ, मित्रजनसँगको सहयोग, इच्छा गरे अनुसारको इच्छाको फल प्राप्ति हुने, रोकिएका कार्यहरू अगाडि बढाउनका लागि सहज वातावरण प्राप्त हुने सम्भावनाहरू आज तपाईँको राशिका लागि एकदमै देखिएको छ।
त्यस्तै गरेर तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने विद्यार्थीवर्गका लागि पनि आज पठन पाठनमा मन जानेछ, मन एकाग्रतामा अभिवृद्धि हुनेछ। दाजुभाइसँगको सम्बन्धहरू पनि अझ सकारात्मक बन्न सक्नेछ। एकादशस्थ चन्द्रमाले सर्वोत्कृष्ट नतिजा तपाईँलाई प्राप्त गराउनु हुने देखिएको छ। विगतका कमी, विगतका कमजोरीहरूलाई तपाईँले सच्याउन सक्ने सम्भावनाहरू आज रहेको छ। विद्यार्थीवर्गका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। प्रोत्साहित तपाईँ बन्नुहुनेछ। शोध, अनुसन्धान, प्रविधि जस्ता क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन तपाईँको लागि अझ विशेष रहनेछ। स्वास्थ्यमा केही मुटु सम्बन्धी, रक्तचाप सम्बन्धी, मानसिक सम्बन्धी तपाईँ बिमार हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सकारात्मक बन्ने देखिएको छ। व्यवसाय अन्तर्गत तपाईँ विशेष गरेर लेखन पठनको क्षेत्रमा हुनुहुन्छ, सङ्गीत, नर्तक, चित्रकार, मूर्तिकार, ग्राफिक डिजाइनर जस्ता क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहनेछ भने आज सौन्दर्य र कपडासँग सम्बन्धित क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि आज राम्रो रहेको छ। पसल अन्तर्गत आज लुगा सम्बन्धी पसलहरू, लुगा धुने, सरसफाइ गर्ने पसलहरू, उपहार सम्बन्धी पसलहरूका लागि आजको दिन विशेष उत्कृष्ट रहनेछ। कुरा गरौँ प्रेम सम्बन्ध। प्रेम सम्बन्धमा सामञ्जस्यता बढ्नेछ, सद्भावमा वृद्धि हुनेछ। प्रशंसा, तपाईँले एकले अर्काको प्रशंसा गरेर अगाडि बढ्दा अझ प्रेम सम्बन्ध सकारात्मक रहनेछ। अपनत्वको भाव वृद्धि हुनेछ। दाम्पत्य सुख पनि आज राम्रो रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँका लागि अत्यन्तै उत्कृष्ट रहनेछ भने आजको भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि पनि रहेको छ। मित्रजन, दाजुभाइको साथ र सहयोगबाट अगाडि बढ्दा अझ राम्रो रहनेछ। सन्तान पक्ष आज सबल र सकारात्मक रहने देखिएको छ। वैदेशिक व्यापार, वैदेशिक लगानी वा विदेशी साझेदारीसँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सफलताको दिन रहनेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा पूर्व, भाग्य प्रतिशत रहेको छ 53%। इष्टदेव हुनुहुन्छ भगवान नारायण। त्यस्तै गरेर आजको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो भगवानको द्वादशाक्षर नाम मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। दिन अझ राम्रो र सकारात्मक बन्नेछ। कन्या राशि। दशमे चन्द्रे कर्म सिद्धि राजद्वारे यशो भवेत्। अर्थात् तपाईँको कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट दशौं भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। दशम भावमा गोचर गर्ने चन्द्रमाले कार्य कर्म क्षेत्रमा सफलता मिल्ने देखिएको छ। राज्यबाट धन सम्पत्ति, राज्यबाट विशेष सम्मान, राज्यबाट विशेष प्रकारको लाभ तपाईँलाई मिल्छ र विभिन्न प्रकारका अधिकारहरू तपाईँले पाउनुहुन्छ। कीर्ति तपाईँको सबैतिर फैलन्छ। आजको दिन तपाईँको राशिबाट दशम भाव कर्म भावमा गोचर गरिरहनु भएको हुनाले पद, प्रतिष्ठा, अधिकार बढ्नेछ। आजको दिन पिताको साथबाट अगाडि बढ्नुहोला। आजको भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि पनि पर्ने देखिएको छ। म्यानेजमेन्टको क्षेत्रमा अध्ययन अध्यापन म्यानेजर हुनुहुन्छ तपाईँ भने आजको दिन एकदमै सकारात्मक रहनेछ तपाईँको लागि। प्रशासनिक क्षेत्र, प्राविधिक क्षेत्र र सरकारी क्षेत्र, यी क्षेत्रहरू आजको लागि विशेष रहनेछ र सकारात्मक रहनेछ भने विद्यार्थीवर्गहरू, अध्ययन अध्यापन गर्ने विद्यार्थीवर्गहरूका लागि आज विभिन्न प्रकारका अध्ययनमा लाग्नेहरूका लागि राम्रो रहनेछ। जस्तै व्यवस्थापनको क्षेत्र, वाणिज्यको क्षेत्र, दर्शन, धर्मशास्त्र, अर्थशास्त्र, समुद्र विज्ञान, जीव प्रविधि का क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि, अभिलेखालय, भाषासँग सम्बन्धित, अनुवादसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन सकारात्मक रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आज केही अनुकूल रहनेछ। कानसँग सम्बन्धित समस्याहरू छ भनेदेखि आजको दिन अलिकति विचार पुर्याउनु पर्नेछ। व्यापारी वर्गका लागि उद्योग कल कारखानाहरूमा सकारात्मक व्यापारहरू गर्न सक्नुहुनेछ। आजको दिन पिताको साथबाट अगाडि बढ्नुहोला, अझ तपाईँको लागि राम्रो र सकारात्मक रहने देखिएको छ। प्रेम सम्बन्ध यथावत रहनेछ। पारिवारिक सुखमा केही वृद्धि हुनेछ। पितृ मातृ सुखबाट अगाडि बढ्दा अझ राम्रो रहनेछ भने सन्तान पक्षमा पनि सकारात्मक रहनेछ। वैदेशिक क्षेत्र, व्यापार व्यवसायको क्षेत्र तपाईँको लागि आज सहज र एकदमै सकारात्मक देखिएको छ। घर, जग्गा, जमिन खरिद बिक्री सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। लगानी गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। आर्थिक तथा धार्मिक दृष्टिकोणले आजको दिन अझ सकारात्मक रहने भयो। गणेशजीको उपासना आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ। दिनभर तपाईँले आज कर्मचारीको अहङ्कारलाई जस्तो आफूले अहङ्कार गर्नेहरूले आज अहङ्कार नगरिकन अगाडि बढ्नुहोला। आजको लागि विशेष मन्त्र रहेको छ ओम श्री तुलसी दामोदराभ्याम नमः। यो मन्त्र जप्नुहोला। तुलसीको मठमा पानी अर्पण गरेर अगाडि बढ्नुहोला। आजको दिन सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 5, शुभ रङ आजको लागि हरियो, शुभ दिशा उत्तर दिशा। त्यस्तै गरेर आजको लागि इष्टदेव हुनुहुन्छ माता तुलसी महारानी। मन्त्र रहेको छ ओम तुलसी दामोदराभ्याम नमः। तुला राशि।
समादरणीय दर्शकवृन्द, तपाईँको तुला राशि हो भने आजको दिन तपाईँको लागि कस्तो रहला त? तपाईँको राशिबाट आज चन्द्रमा सामान्य दृष्टिगोचर गरिरहनु भएको छ नवम भावमा। नवम भावको चन्द्रमाले नवमे चन्द्रे नवम भावमा चन्द्रमा गोचर गर्दा भाग्य वृद्धि, धर्म कार्य मतिस्तथा भाग्यमा वृद्धि हुन्छ। धार्मिक कार्यमा, राम्रा कार्यमा, सकारात्मक कार्यमा मन जान्छ। तीर्थयात्रा सुखम चैव, तीर्थयात्रा गर्दै हुनुहुन्छ भने सुख प्राप्त हुन्छ। गुरुदेव प्रसाद त गुरुको आशीर्वाद, गुरुको कृपाबाट अगाडि बढ्दा अझ राम्रो हुन्छ। आफूभन्दा ठुलाको माता पिताको आशीर्वादबाट अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने फल तपाईँलाई प्राप्त भएको छ। सामान्यतया आजको दिन पिताको आशीर्वादबाट अगाडि बढ्नुहोला। तीर्थयात्रा आदि गर्दै हुनुहुन्छ, सत्कार्यहरू गरिरहनु भएको छ भने आजको दिन तपाईँको लागि एकदमै राम्रो रहनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने उच्च शिक्षा, दर्शन, साहित्य, वैदेशिक अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन स्वर्णिम दिन रहनेछ भने आज स्वास्थ्यको दृष्टिकोणले पनि मन उच्च रहनेछ। आध्यात्मिक दृष्टिकोणले पनि प्रसन्नता छाउनेछ। व्यापार व्यवसायमा पर्यटन, शैक्षिक परामर्श, प्रकाशन, धार्मिक वस्तुको व्यापारसँग जोडिएका कार्यहरू राम्रो रहनेछन् भने आजको दिन अलिकति पदोन्नतिका योगहरू पनि बनेको हुनाले आज तपाईँका लागि एकदमै राम्रो रहनेछ। सहकर्मीको साथ पाउन सक्नुहुनेछ। आर्थिक पक्ष सबल रहनेछ। तपाईँले जुन कुरा सोच्नु भएको छ त्योभन्दा पनि अझ सकारात्मकतातर्फ तपाईँको दिन आज व्यतीत हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सुखमा वृद्धि हुने दिनका रूपमा रहेको छ। तपाईँ परिपक्व हुनुहुनेछ। आज सन्तानको पक्षबाट सन्तानको संस्कार राम्रो हुने भएको हुनाले आजको दिन तपाईँलाई सुख मिल्नेछ। विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कुनै पनि कार्य गरिरहनु भएको छ भने आजको दिन तपाईँको लागि केही सकारात्मक रहनेछ भने आयात निर्यात र पसलसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। व्यवसाय अन्तर्गत छायाकार हुनुहुन्छ, भिडियो डिजाइनर हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, कवि हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। धार्मिक स्थितिमा मन जानेछ। आज दिनभर तपाईँले भाग्यलाई साथ दिएर अगाडि बढ्नुपर्नेछ भने आजको दिन विशेष अपनाउनु पर्ने नियम आज तपाईँले झुटो नबोलिकन दिनको शुभारम्भ गर्नुहोला। दिनमा झुटो नबोल्नुहोला, सकारात्मक रहनेछ। आज भगवती देवीलाई राता फुलहरू चढाएर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। मन्त्र रहेको छ ओम शैलपुत्री देव्यै नमः, यो मन्त्र जप्न सक्नुहुनेछ भने शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज विशेष गरेर शैलपुत्री भगवतीलाई स्मरण गर्नुहोला। बिहानको समयमा कमसे कम 108 पटक यो मन्त्र जप्नुहोला। ओम शैलपुत्री देव्यै नमः। तपाईँको दिन अझ राम्रो बन्नेछ। वृश्चिक राशि। आदरणीय दर्शक महानुभाव, आज तपाईँको वृश्चिक राशि हो भने तपाईँको राशिका लागि के कस्तो रहेको छ त? आठौँ भावमा चन्द्रमाको गोचर हुँदा काममा केही ढिला सुस्ती हुन सक्छ। आज अष्टमे चन्द्रे कष्टम स्यात् रोगो वा भयमेव वा कार्यविघ्नं मनोद्वेगं सावधानो भवेन्नर भन्ने फल तपाईँलाई प्राप्त भएको छ। अर्थात् अष्टमस्थ चन्द्रमाले सामान्य कार्यक्षेत्रमा केही ढिलाइ हुन सक्ने, मानसिक रूपमा अशान्तिको महसुस तपाईँले गर्न सक्ने भएको हुनाले आजको दिन भगवान शिवजीलाई पूजा गरेर, भगवान शिवजीलाई स्मरण गरेर तपाईँले दिनको शुभारम्भ गर्नु तपाईँको लागि सर्वोत्कृष्ट हुनेछ। तार्किक क्षमतामा भने अभिवृद्धि हुनेछ। अनुसन्धान, विशेष प्रकारको खोज, विशेष प्रकारका कार्यहरूमा सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँको लागि केही हदसम्म सकारात्मक र राम्रो रहने देखिएको छ। अनुसन्धान, रिसर्च, किताब, ज्योतिष, रहस्यमय विद्या विद्यार्थीवर्गहरूका लागि त्यस्ता क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि राम्रो रहनेछ। पेट सम्बन्धी, खानपान सम्बन्धी यात्राहरू गर्दै हुनुहुन्छ भने आज केही सकारात्मक भएर अगाडि बढ्नुपर्नेछ। अलिकति सावधानी अपनाउनु पर्नेछ। पेटमा समस्याहरू हुन सक्ने सम्भावना रहेको हुनाले खानपानमा विचार पुर्याउनुहोला। आज ठुलो लगानीहरू नगर्नुहोला। आजको दिनको लगानी तपाईँका लागि नकारात्मक रहन सक्नेछ भने आर्थिक लेनदेनका कार्यहरू पनि आज नगर्नुहोला। आज कार्यस्थलमा वाद विवाद वा सहकर्मीसँग मतभेद हुन सक्छ। आफ्नो काममा मात्र ध्यान दिनुहोला। गोपनीयता कायम राख्नुहोला। अयाचित वा रोकिएका धन, बिमा, पैतृक सम्पत्ति जस्ता धनहरू चाहिँ आज प्राप्त हुन सक्छ, तर सोचेर विचार गरेर आज कार्यहरूलाई गर्नु राम्रो हुनेछ। आजको दिन जीवनसाथी वा प्रेमिकासँगको कुराकानीमा पनि अविश्वास हुन सक्ने भएको हुनाले वैचारिक मतभेद हुन सक्छ। मौनता कायम गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। आफन्तजनसँग बोलीका कारणले गर्दाखेरि असमझदारी नहोस् भन्नका लागि आज वाद विवादबाट टाढा रहनुहोला। सन्तानको स्वास्थ्य अलिकति विचारणीय रहन सक्छ।
अनुसन्धानमा रहनेहरूका लागि सामान्य राम्रो रहनेछ। आजको दिन घर परिवारसँगको सम्बन्ध विशेष राम्रै रहनेछ। दिनको उत्तरार्धको समय जोखिमपूर्ण कार्यहरू तपाईँले नगर्नुहोला, लगानीहरू नगर्नुहोला र विशेष प्रकारका ऋण लिने दिने कार्यहरू पनि आजको दिनमा नगर्नुहोला। आजको लागि तपाईँको लागि उपाय रहेको छ भगवान शिवजीलाई नै जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। ओम नमः शिवाय यो भगवानको पञ्चाक्षर नाम मन्त्र जप्नुहोला। शुभ अङ्क आजको लागि रहेको छ 9, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहेको छ 53%, मन्त्र रहेको छ ओम नमः शिवाय। धनु राशि। समादरणीय दर्शकवृन्द, तपाईँको धनु राशि हो भने आजको दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सप्तमे चन्द्रे सुलभम कामदम स्त्री सुखम तथा व्यापार लाभ यात्रा च सुखदा जायते ध्रुवम। अर्थात् व्यापारी वर्गका लागि आजको दिन उत्कृष्ट दिन रहनेछ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, आफ्नै गरिरहनु भएको छ, अर्काको व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ। जीवनसाथीको साथ र प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। कामदम स्त्री सुखम तथा स्त्री सुख प्राप्त हुनेछ। व्यापारी वर्गका लागि एकदमै राम्रो दिन रहनेछ भने चन्द्रमाको सप्तमस्थ आगमनले व्यापार व्यवसायमा अझ राम्रो र सकारात्मक रहने देखिएको छ। ठूला लाभहरू तपाईँले आज लिन सक्नुहुनेछ। सामान्यतया कार्यमा तपाईँको मन जानेछ। विद्यार्थी वर्गहरूका लागि आज मिलेर अध्ययन गर्दै हुनुहुन्छ, ग्रुपिङ स्टडी गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। विशेष कला, साहित्य, जनसञ्चार को क्षेत्र राम्रो रहन सक्छ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आज स्वास्थ्यमा पूर्ण रूपमा आजको दिन मनोबल उच्च रहनेछ भने मानसिक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। शरीरमा स्फूर्ति जागरको महसुस तपाईँले गर्नुहुनेछ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने आज तपाईँले व्यापार व्यवसायमा लगानी गर्नुभएका लगानीहरू राम्रो रहनेछ। स्वदेश वा वैदेशिक क्षेत्र सम्बन्धी दुईटै क्षेत्रहरू तपाईँको लागि आज राम्रो रहनेछ। जनसम्पर्क बढ्नेछ। सेवारत हुनुहुन्छ भने आजको दिनको सेवा तपाईँको लागि अझ उत्कृष्ट रहनेछ। मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ भने सहकर्मीको साथ र सहयोग पाउनुहुनेछ। व्यावसायिक सम्झौताहरू राम्रो हुनेछ। साथ र सहयोगका साथमा अगाडि बढ्दा अझ राम्रो रहनेछ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। प्रेमी प्रेमिकाको बीचमा नयाँ सम्बन्धहरूको सुरुवात हुन सक्छ। पुराना प्रेमीहरू निकटता बढ्नेछ। पारिवारिक सुखमा केही मतभेद हुन सक्छ। दिनको उत्तरार्धको समय भने स्त्री सुख भने राम्रो मिल्नेछ। आफ्ना पति पत्नीका बीचको सम्बन्धहरू सकारात्मक रहनेछन्। सन्तान पक्षबाट विशेष समाचार तपाईँले सुन्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा व्यापार व्यवसाय संयुक्त रूपमा गरिरहनु भएको छ भने तपाईँहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। त्यस्तै घर जग्गा जमिन सम्बन्धी किनबेचका कार्यहरू तपाईँका लागि आज राम्रो रहनेछ। कम्पनी, साझेदारी व्यवसाय, शेयर बजार जस्ता क्षेत्रहरू सकारात्मक रहनेछ। आज भगवती दुर्गा देवीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। आज दिनभरि तपाईँले कुनै पनि पारदर्शिता बिना, कुनै पनि सम्झौता बिना कुनै पनि लगानीहरू विशेष नगर्नुहोला। ऋण लिने दिने कार्यहरू सम्झौता नगरिकन ऋण नलिनुहोला, ऋण नदिनुहोला। उपयोगी आजको लागि विशेष विधि रहेको छ ओम नमो भगवते वासुदेवाय या ओम लक्ष्मी देव्यै नमः यो मन्त्र तपाईँले आजको दिनमा उच्चारण गर्न सक्नुहुनेछ। दिन राम्रो बन्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा, मन्त्र ओम लक्ष्मी देव्यै नमः या ओम नमो भगवते वासुदेवाय। मकर राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मकर राशि हो र मकर राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। षष्ठे चन्द्रे रिपु भयम भन्ने फल तपाईँलाई प्राप्त भएको छ। अर्थात् छैटौँ भावको चन्द्रमाले रोग, ऋण, शत्रु वृद्धि गराउने भएको हुनाले आज शत्रुवर्गबाट तपाईँ बच्नुपर्नेछ। सेवामूलक क्षेत्रमा, प्रतिस्पर्धाको क्षेत्रमा जानेहरूका लागि राम्रो रहनेछ। भौतिक कार्य, भौतिक सेवा, भौतिक सम्बन्धी कार्य गर्नेहरूका लागि राम्रो रहनेछ। मामा घरको साथ र सहयोग राम्रो मिल्नेछ। प्रतिस्पर्धी हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। हिम्मत साहसका साथमा अगाडि बढ्न सक्नुहुनेछ। ऋण लिने दिने कार्यहरू पनि तपाईँले आज गर्न सक्नुहुनेछ। शिक्षामा लोकसेवा, चिकित्सा, कानुन, ल सम्बन्धी अध्ययन अध्यापन गर्नेहरूका लागि आजको तयारी तपाईँका लागि विशेष रहनेछ। त्यस्ता क्षेत्रहरू राम्रो रहनेछ। रोगबाट, पुराना रोगहरूबाट मुक्ति मिल्ने, पुराना रोगहरूबाट छुटकारा मिल्ने, शरीरमा ऊर्जा उत्साहमा वृद्धि हुने, मौसमी खानपानका कारणले गर्दाखेरि तपाईँको दिन अझ राम्रो रहने देखिएको छ। व्यापारी वर्गका लागि आज प्रतिस्पर्धामा केही वृद्धि हुन सक्छ। जागिरमा हुनुहुन्छ भने आज विरोधीहरूले खुट्टा तान्न सक्ने भएको हुनाले आजको दिन अलिकति वर्चस्व कायम गर्नका लागि कठिन हुन सक्छ। बैंकिङ क्षेत्र, विशेष लगानीहरू गर्ने क्षेत्र आजको लागि नकारात्मक रहेको हुनाले विशेष लगानीहरू तपाईँले आज नगर्नुहोला। प्रेमी सम्बन्ध, प्रेम प्रेमिकाको बीचमा सम्बन्धहरू सकारात्मक रहनेछ। प्रेम जीवन भने तपाईँको लागि राम्रो रहनेछ भने कानुनी सम्बन्धी समस्याहरू पनि आज सुल्झिने या चाहिँ ती समस्याहरू पनि समाधानतर्फ जान सक्ने सम्भावना देखिएको छ। तपाईँको प्रेम सम्बन्धमा अझ सकारात्मक आउनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। सन्तान पक्ष आज एकदमै सकारात्मक रहनेछ। वैदेशिक व्यापार, वैदेशिक सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रै रहने देखिएको छ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू सकारात्मक रहनेछ भने आज सोच विचार गरेर तपाईँले लगानी गर्नु तपाईँका लागि अझ राम्रो रहनेछ। आजको लागि विशेष हनुमानजीको उपासना आराधना गरेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। आज दिनभरि तपाईँले कसैसँग पनि कुनै पनि विशेष प्रकारका सम्झौताहरू नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 51%। आज हनुमानजीको उपासना आराधना गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि अझ विशेष रहनेछ। मन्त्र रहेको छ ओम हम हनुमते नमः। कुम्भ राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कुम्भ राशि हो भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला? पञ्चमे चन्द्रे बुद्धि सन्तान सुखम भन्ने फल तपाईँलाई प्राप्त भएको छ। सन्तान सुखम भन्ने फल प्राप्त हुँदाखेरि सन्तान पक्षबाट आजको दिन अत्यन्तै राम्रो रहनेछ। पाँचौँ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। बुद्धि, ज्ञान, विवेकको प्रयोग तपाईँले आज गर्न सक्नुहुनेछ। ज्ञानका कारणले गर्दाखेरि तपाईँले लिनुभएका निर्णयहरू एकदमै राम्रो रहनेछन्। आजको दिन तपाईँका लागि एकदमै राम्रो रहनेछ। चन्द्रमाको साथ र सहयोग राम्रो प्राप्त भएको छ। ग्रहगोचरका आधारमा कलात्मक रूपमा रहनेहरूका लागि, रचनात्मक रूपमा कार्य गर्नेहरूका लागि, बौद्धिक कार्य गर्नेहरूका लागि आजको दिन उत्कृष्ट दिन रहनेछ। विद्यार्थीवर्गका लागि पठन पाठनमा एकाग्रताको भाव पैदा हुनेछ। पठन पाठनमा अझ अगाडि बढ्नका लागि तपाईँलाई साथ सहयोग मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले आज स्वास्थ्य पनि सबल रहनेछ। व्यापारी वर्गका लागि शेयर बजार, परामर्श, कला, साहित्य जस्ता क्षेत्रहरू, प्रविधिको क्षेत्रहरू, लेखन पठनका क्षेत्रहरू, रिसर्चका क्षेत्रहरू आजको दिन सकारात्मक रहनेछ भने जागिरमा पनि बौद्धिक स्तरको आफ्नो लेभल बनाउन सक्नुहुनेछ। धार्मिक दृष्टिकोणले आजको दिन एकदमै सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा नयाँ आयामहरू, प्रेम प्रेमिकाका बीचमा नयाँ सम्बन्धहरू थपिनेछन्। जागिरको क्षेत्र आज एकदमै राम्रो रहनेछ। राजनीतिमा लाग्नेहरूका लागि नयाँ योजनाहरू बन्न सक्नेछ। सन्तान पक्ष अत्यन्तै राम्रो रहनेछ। मन एकदमै स्थिर रहनेछ। घर परिवारसँगको सम्बन्ध सकारात्मक रहनेछ भने शेयर बजारमा पनि तपाईँले लगानीहरू गर्दै हुनुहुन्छ भने आज गर्न सक्नुहुनेछ। आजको दिन विशेष गरेर तपाईँ सट्टाबाजीका कार्यहरूमा हुनुहुन्छ भने आजको दिन विचार पुर्याउनु पर्नेछ भने आज विशेष गरेर तरल पदार्थसँग सम्बन्धित किनबेच गर्नेहरूका लागि सकारात्मक दिन रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 51%। त्यस्तै गरेर आजको लागि विशेष भगवान हुनुहुन्छ विष्णु, मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नु तपाईँको लागि विशेष दिन बन्नेछ। मीन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मीन राशि हो। मीन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। चतुर्थे धन सम्पत्ति, चतुर्थे मातृसुखम स्यात् भन्ने फल प्राप्त भएको छ। अर्थात् आमाको साथ र सहयोगबाट अगाडि बढ्दा राम्रो हुनेछ। वाहन घरसँग सम्बन्धित कार्य राम्रो रहनेछ। मनशान्तिश्च लभते, मनमा शान्ति छाउनेछ। बन्धुनाम सङ्गमस्तथा बन्धुबान्धवहरूको साथ र सहयोग मिल्नेछ। त्यस्तै गरेर सवारी साधनको खरिद बिक्रीका कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन विशेष गरेर राम्रो रहन सक्छ। तपाईँका लागि विशेष गरेर आज कृषक वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँले उत्पादन गर्नुभएका उत्पादनहरू एकदमै राम्रो हुनेछ। भूगोल सम्बन्धी, भूगर्भ सम्बन्धी, कृषि सम्बन्धी, इन्जिनियरिङ हुनुहुन्छ भनेदेखि आजको दिन राम्रो रहन सक्छ भनेदेखि आज विशेष गरेर स्वास्थ्यको दृष्टिकोणले पनि मानसिक रूपमा एकदमै स्थिरताको महसुस तपाईँले गर्नुहुनेछ। व्यापारी वर्गका लागि आज केही सवारी साधन, घर जग्गा, जमिन निर्माण सम्बन्धी, कृषि जल सम्बन्धी व्यवसाय गर्नेहरूका लागि राम्रो रहनेछ भने अन्य व्यवसायहरू सामान्य रहनेछन्। आज विशेष गरेर अनुकूल समय तपाईँको लागि रहनेछ। आर्थिक दृष्टिकोणले पनि केही सकारात्मक रहेको छ। वैवाहिक सुखमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। पारिवारिक सुख यथावत रहनेछ भने सन्तान सुख पनि यथावत रहनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन पिआरको समस्याहरू छ भनेदेखि पनि तपाईँले अगाडि प्रोसेसहरू गर्नुभयो भने तपाईँको लागि केही सकारात्मक हुन सक्ने सम्भावना रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने सामान्य लगानीहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। दिनभर आज तपाईँले हनुमानजीलाई स्मरण गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला, दिन अझ राम्रो रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, भाग्य प्रतिशत 61। हनुमानजीलाई स्मरण गर्नुहोला, हनुमानजीको मन्त्र जप्नुहोला, ओम हम हनुमते नमः। यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र तपाईँको सकारात्मक बन्नेछ। आदरणीय दर्शकवृन्द, हामीले यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गरेका छौँ। मेषदेखि मीन अन्तर्गत तपाईँको जुनसुकै राशि हो, राशिले फलले जे जस्तो भने पनि आजको दिन यहाँहरूको ऊर्जावान बनोस्, सकारात्मक बनोस्। यहाँहरूले सोच्नुभएका, यहाँहरूले आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुन्। यही राष्ट्रदेव पशुपतिनाथसँग कृपा आशीर्वाद माग्दै अब कुरा गर्छौँ हामी बार बेला। सामान्य तपाईँले कुनै लगानी गर्दै हुनुहुन्छ, विशेष प्रकारका कार्यहरू गर्दै हुनुहुन्छ भने यो बार बेलाको भूमिका महत्त्व अत्याधिक हुन्छ। त्यो भएर दैनिक रूपमा हामीले हजुरहरूलाई बार बेला पनि सुनाउँदै आएका छौँ। हजुरहरू कुण्डली हेराउन, बनाउन, ग्रहदशा आदि हेराउन चाहनुहुन्छ भने हामीसँग अनलाइन मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज बिहानको समय 5:32 देखि बिहान 7:11 सम्म आज प्राप्त भएको छ उद्वेग समय। त्यस्तै 7:11 बाट 8:50 सम्म चर समय, 8:50 बाट 10:29 सम्म लाभ समय, 10:29 बाट 12:08 सम्म आजको सबैभन्दा सकारात्मक र राम्रो अमृत समय। त्यस्तै 12:08 बाट 1:47 सम्म आजको काल समय सबैभन्दा खराब समय। 1:47 बाट 3:26 सम्म शुभ, 3:26 बाट 5:05 सम्म रोग, 5:05 बाट 8:05 सम्म उद्वेग, 8:05 बाट 9:25 सम्म शुभ, 9:25 बाट 10:45 सम्म अमृत, 10:45 बाट 12:05 सम्म चर, 12:05 बाट 1:25 सम्म रोग, 1:25 बाट 2:45 सम्म काल, 2:45 बाट 4:05 सम्म लाभ र बिहान 4:05 बाट बिहान 5:25 सम्म उद्वेग समय आज रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि यहाँहरू कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। पहिलोपटक हुनुहुन्छ भने सबैजना जोडिनुहोला। कमसेकम बिहानको समयमा पञ्चाङ्ग, राशिफल, बार बेला श्रवण गरेर दिनको शुभारम्भ गर्दा आफ्नो आफ्नो दिन राम्रो हुने भएको हुनाले दैनिक रूपमा दिन श्रवण गर्नुहोला, राशिफल श्रवण गर्नुहोला भन्दै अब चन्द्रवास आज रहेको छ पश्चिममा, योगिनीवास रहेको छ आग्नेयमा, चौरबाण आज परेको छ, त्यसै गरेर नागको शिर रहेको छ उत्तरमा। ओम शान्तिरस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।